मेरो नाम प्रज्वल राज श्रेष्ठ। मैले चाहिँ आज जुन कुरा हजुरहरूकोमा आज अहिले जुन सेयर गर्न गइरहेको छु त्यो चाहिँ एउटा म र मेरो प्लुटो बिचको सम्बन्धको बारेमा हो। मेरो प्लुटो भनेको मेरो कुकुर हो, जसलाई चाहिँ मेरो बहिनीले त्यसको नाम प्लुटो भनेर राखेको थियो। र यो अब कुकुर पाल्नलाई मैले पहिलेदेखि नै मेरो इच्छा थियो कुकुर एउटा राख्छु भनेर। तर अनि त्यसपछि एउटा कुकुर पनि आयो घरमा, जसको नाम चाहिँ प्लुटो थियो। र त्यो कुकुर आइसके पछाडि जुन सुरुको जुन दिन थियो नि, जस्तै त्यो कुकुर लगभग 17-18 दिन जतिको थियो होला, त्यो आइसके पछाडिको जुन दिन थियो नि, लगभग हप्ता दिनसम्म चाहिँ म कुकुरसँग एकदम क्लोज थिएँ होइन। त्यसलाई म जसरी जसरी त्यसलाई खुसी राख्न, म त्यो खुसी जसरी हुन्थ्यो म त्यसै गरी नै त्यसलाई खुसी राख्न खोज्थेँ। तर यो कस्तो भयो भन्दाखेरि चाहिँ एउटै कुरा जहिले भइराख्दाखेरि चाहिँ अलि सधैँ एउटै कुरा हुँदाखेरि चाहिँ नराम्रो लाग्ने रहेछ। त्यसैले अब जहिले पनि राति 12 बजे 1 बजे 2 बजे उठेर रुन्थ्यो त्यो। मैले त्यसलाई हप्ता दिन 10 दिनसम्म मजाले त्यसै गरी म आफै उठेर पनि म बसेर पनि त्यसलाई खुवाउँथेँ, सुताउँथेँ। र त्यसपछि अलिक धेरै दिन भइसके पछाडि चाहिँ मैले त्यो एक दिन फेरि त्यसै गरी 12-1 बजीतिर उठेर रुन थालेको थियो। मैले त्यसलाई के गरेँ, 3 चोटिसम्म पनि मैले त्यसलाई फकाएँ, खाना खुवाएँ, खाना पनि नखाने। र त्यसपछि मैले त्यसलाई लगेर बाथरुममा राखिदिएँ। बाथरुममा राखिसके पछाडि चाहिँ एकछिन चुप लागेको थियो, त्यसपछि फेरि त्यो रुन थाल्यो। म निदाइसकेको मान्छे फेरि बिउजेर मलाई निन्द्राको झोकमा म रिसाइरहेको थिएँ। मैले गएर त्यो कुकुरलाई बिस्तारै चाहिँ मैले त्यसलाई स्ल्याप हानेँ, थप्पड हानेँ। थप्पड हानिसके पछाडि चाहिँ अब कुकुर भर्खरको कुकुर थियो, सायद मैले त्यसलाई बिस्तारै नै हानेको थिएँ, तर एउटा ढोकाको धारमा गएर त्यसको टाउको ठोकिएपछि चाहिँ त्यहाँनिर त्यसलाई चाहिँ चोट लाग्यो। र चोट लागिसकेपछि मैले त्यसलाई हानिसके पछाडि चाहिँ त्यो ठ्याक्कै त्यो बाथरुमकै ढोकैनिर त्यो त्यहाँ अचेत भएर चाहिँ पल्ट्यो। पल्टिसकेपछि म त्यसको जुन स्थितिमा त्यो थियो त्यो हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो भन्दाखेरि यो सायद यो मऱ्यो, मलाई चाहिँ त्यस्तो लाग्यो यो मऱ्यो। मैले त्यसलाई उठाएँ, उठाइसकेपछि त्यसको आँखा खोलेँ, आँखा पल्टाइसकेँ, त्यसको आँखा पनि पल्टाएँ, जिब्रो बाहिर निकालेर त्यो लगभग मरि नै सकेको थियो भनेर मैले सोचेको थिएँ। तर त्यस पछाडि त्यसको मैले जिउ छाम्दाखेरि चाहिँ त्यसको मुटु चाहिँ चलिरहेको थियो, मुटु चाहिँ धड्किरहेको थियो। र त्यस पछाडि मैले चाहिँ त्यसलाई त्यसको मुटुनिर रब गर्न थालेँ। मैले बिस्तारै रब गर्दै गएँ, रब गर्दै गएँ, तर त्यसमा केही पनि त्यो रिकभर जुन हुनुपर्ने त्यो केही पनि भएन। र त्यस पछाडि चाहिँ मैले त्यसको मुख खोलेँ, मुख खोलेर मैले त्यसको मुखमा फुक्न थालेँ। बिस्तारै फुक्दै जाँदाखेरि चाहिँ त्यो जुन कन्डिसनमा थियो त्योभन्दा बिस्तारै रिकभर हुन थाल्यो। र रिकभर भइसके पछाडि मलाई के लाग्यो, यसै गरी ठिक हुन्छ होला। मैले त्यसलाई झन् फुक्दै गएँ, फुक्दै गएँ, फुक्दै गएँ र मैले त्यसलाई भुइँमा राखिसके पछाडि त्यो सुरुमा चाहिँ अलिकति हिँडेर फेरि लड्यो। र मैले त्यसलाई उठाएर काखमा राखेँ, एकछिन आराम गरेँ, त्यो बिस्तारै त्यो फेरि नर्मल नै हुन थाल्यो। मैले र त्यो दिनदेखि मैले त्यसलाई मैसँग सुताउँथेँ। त्यस पछाडि जुन हाम्रो मैले यो घटना गर्नुभन्दा अगाडि जुन एउटा सम्बन्ध थियो, त्यो कुकुर र मेरो सम्बन्ध, एउटा कुकुर र मानिसको जुन सम्बन्ध थियो त्यो त्यतिमै सीमित थियो। तर त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि त्यो हिँडिसकेपछि जुन मैले त्यसलाई त्यो त्यसरी सास दिइसकेपछि जुन त्यो जिउँदो भएको थियो, त्यस पछाडिको जीवन चाहिँ अब जीवन त्यसको भए पनि त्यसलाई दिने जीवन चाहिँ मैले प्रदान गरेको जस्तो लागेको थियो मलाई। मैले दिएको जीवन हो त्यसलाई दिएको चाहिँ। र त्यस पछाडि चाहिँ म जहिले पनि त्यसलाई मैसँग राख्थेँ। त्यो 2 बजी उठे पनि 3 बजी उठे पनि म त्यसलाई उठेर खाना खुवाउँथेँ, सँगै राख्थेँ। र त्यस पछाडि त्यो बिस्तारै रुन कराउन पनि छोड्यो कि राति राति सँगै सुत्थेँ आनन्दले। र एक दिन चाहिँ के भयो भन्दाखेरि म कलेज जाने बेलामा मैले त्यसलाई अरू दिन चाहिँ म कहिले पनि बाहिर बाँध्दिनँ थिएँ, त्यही दिन होला सायद पहिलो दिन मैले त्यसलाई चाहिँ बाहिर एउटा पिल्लर जस्तो थियो, पिल्लरमा एउटा नाइलनको डोरीले त्यसको घाँटीमा त्यो बाँधेर मैले त्यसलाई बाहिर राख्थेँ थिएँ। र त्यतिखेर बाँधेर जाँदाखेरि मैले त्यसको घाँटीको जुन त्यो छ नि त्यसलाई सायद कसेर केही होला कि भनेर मैले त्यसको घाँटीको त्यो पनि अलि लुज नै बाँधेको थिएँ, त्यो मुभ गर्न सकोस्, त्यसलाई त्यो गाह्रो नहोस् भनेर। र त्यस पछाडि म कलेज गएँ। कलेज गइसके पछाडि चाहिँ लगभग म क्लासमा पढाइराख्दाखेरि सरले पढाउँदाखेरि चाहिँ मेरो अचानक म कुन ध्यानमा थिएँ तर मेरो दिमागमा अचानक एउटा कुरा आयो, कुकुर र डोरी। मैले त्यही दुईवटा कुरा सम्झेँ, किनभने त्यो दुईवटा कुराले चाहिँ मलाई के याद गरायो भन्दाखेरि मैले के सम्झेँ भन्दाखेरि त्यो कुकुर कहीँ त्यो डोरीमा अल्झेर आफै मर्ने हो कि।
मैले त्यो कुरा सम्झेँ। तर यो कुरालाई मैले आफ्नो दिमागमा धेरै बेरसम्म राख्नु दिइनँ, किनभने यो हुने कुरा नै थिएन होइन। किनभने यदि त्यो कुकुर त्यसरी मर्ने भएको भए मैले त्यसलाई त्यसरी बाँधेर आउँदै आउँदिनँ थिएँ, किनभने त्यसमा भएको जीवन जुन छ त्यो त मैले दिएको जीवन हो र त्यो जीवनको लागि मैले यति केयरलेस गरेर लापरवाही गरेँ त्यतिकै बाँधेर त म आउँदिनँ। मैले त्यो कुरालाई मेरो दिमागमा खेल्न दिइनँ। मैले यो एकछिन यो कुरालाई मेरो दिमागबाट हटाइसके पछाडि चाहिँ त्यसमा फेरि नर्मल नै भयो। म क्लासमा बसेर साथीहरूसँग कुरा गर्न थालेँ। त्यसपछि बेलुका 5:30 बजीतिर घर फर्केँ म। यो कुरा लगभग मेरो दिमागमा चाहिँ 1 1:30 बजीतिर आएको थियो, यो कुरा जुन ठ्याक्कै दिमागमा आएको थियो। त्यसपछि 5 5:30 बजीतिर होला म घर पुग्दाखेरि चाहिँ मैले घरको ढोका खोल्नुभन्दा अगाडि पनि मेरो दिमागमा त्यही कुरा थियो। मैले जुन कुरा दिउँसो सम्झेको थिएँ कि त्यही नै हुने हो कि फेरि, तर मैले ए त्यस्तो कहाँ हुन्छ र त्यो सोचेँ। मैले ढोका खोलेँ, ठ्याक्कै ढोका खोलेर अगाडि बढ्दाखेरि त्यो कुकुर त्यसै गरी लडिरहेको थियो त्यहाँनिर। त्यो घाँटीले त्यो कुकुरको चाहिँ शरीरलाई बाँधिसकेको थियो, घाँटी बाँधिसकेको थियो, त्यो बेरेर त्यहाँ कडा भइसकेको थियो। मैले त्यसलाई छामेँ होइन, मैले त्यतिखेर पनि त्यसलाई बचाउने प्रयास गरेँ क्या, मैले त्यतिखेर पनि त्यसलाई बचाउने प्रयास गरेँ। तर त्यो लगभग मर्ने टाइम के नै भए पनि मैले 5:30 बजीतिर घर पुग्दाखेरि त्यो 2-3 घन्टा अगाडि मरेको थियो होला। जुन बेला मैले यो कुरा चाहिँ मेरो कलेजमा हुँदाखेरि मेरो दिमागमा आएको थियो नि, त्यतिखेर चाहिँ त्यो मरेको हो क्या। भन्नाले मैले दिएको जीवन त्यसलाई जुन जीवन दिएको थिएँ त्यसमा हाम्रो सम्बन्ध यति गहिरो गहिरो भइसकेको थियो कि त्यसले मलाई सम्झिँदाखेरि मलाई त्यसको याद आउँथ्यो, उसले सम्झिँदाखेरि मैले पनि उसलाई सम्झिन्थेँ। र कस्तो भयो भन्दाखेरि जब त्यसको घाँटीमा त्यो डोरीले त्यसलाई बाँधेर त्यो मर्न लागेको थियो, त्यतिखेर चाहिँ त्यसले अरू कसैलाई होइन मलाई नै सम्झिरहेको थियो। र त्यसलाई एउटा आश चाहिँ थियो, म फेरि आएर त्यसलाई बचाउँछु भनेर। जसरी मैले त्यसलाई सुरुचोटि बचाएको थिएँ त्यसै गरी दोस्रो पटक पनि यो आउँछ र आएर मलाई बचाउँछ। तर त्यस्तो भएन, उसले सोचेको जस्तो भएन। त्यस पछाडि अब त्यो मैले त्यहाँ हेरिसकेँ त्यसलाई, त्यो हेरेपछि त्यो मरिसकेको थियो होइन। मरिसके पछाडि चाहिँ मैले अब त्यो डोरी अनि त्यो कुकुर दुवैलाई झोलामा राखेँ। झोलामा राखेर मैले त्यसलाई फाल्नलाई अब एउटा नदी, नजिकैको नदी कहाँनिर छ त्यहाँनिर फाल्छु भनेर मैले त्यहाँ लगिरहेको थिएँ। र लगभग 10 मिनटको डिस्टेन्स होला त्यहाँदेखि नदीसम्म पुग्न। र त्यो डिस्टेन्समा त्यति जेलसम्म मैले के सोचेँ भन्दाखेरि चाहिँ कोही हुनु र नहुनुमा, कोही आफूसँगै हुनु र कोही नहुनुमा कति फरक हुन्छ। जस्तै कि अब त्यो यदि मैसँग भएको भए सायद मैले यो कुरा रियलाइज गर्दिनँ थिएँ होला, कसैको इम्पोर्टेन्स कति हुन्छ भनेर। ऊ मैसँग, म ढोका खोलेर ऊ सायद जिउँदो भएको भए म त्यतिखेर यो कुराहरू केही पनि फिल गर्दैन थिएँ, म आनन्दले बस्थेँ, त्यहीसँग खेल्थेँ। तर त्यसले मलाई यो कुरा सिकाउनलाई त्यसले आफ्नो ज्यान नै दियो के। त्यो मरेर गए पछाडि बल्ल मैले यो कुराहरू सिकेँ, जुन कसैको महत्त्व कति हुन्छ होला आफ्नो लाइफमा, त्यो गएपछि मात्र थाहा हुन्छ मान्छेलाई। र मैले यो कुरा फिल गरेँ ऊ गइसके पछाडि। र म यो कुरा फिल गर्न चाहन्छु होइन, अहिले पनि म के फिल गर्न चाहन्छु भन्दाखेरि, हामी के फिल गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ हामी नहुँदाखेरि हाम्रो आमा बाउमा के फरक पर्छ, के फरक पर्छ त आमा बाउमा? यदि हामी भएन भने हामी हाम्रो आमा बाउसँग हामीलाई पनि त्यस्तै हुन्छ। किनभने अब जस्तो भन्छु नि, अब मान्छेहरू सानो सानो कुरामा केही फ्रस्ट्रेट भएर अथवा डिप्रेसनमा गएर जब सुसाइड गर्छ नि, त्यतिखेर मान्छेले के सोच्छ भन्दाखेरि चाहिँ कोहीले कसैलाई चाहिँ म मरिसके पछाडि मात्र उसलाई थाहा हुन्छ क्या, म मरिसके पछाडि उसलाई कति दुःख हुन्छ त्यो मरिसके पछाडि चाहिँ उसलाई थाहा हुन्छ भनेर उसले देखाउन खोज्छ। तर त्यस्तो होइन, म सँगै भएर चाहिँ उसलाई कति खुसी दिन सक्छु, हामीले देखाउने चाहिँ त्यो हो। र लाइफमा जति जे भयो भने पनि एउटा स्टेप आउँछ होइन, त्यो स्टेपबाट हामी निस्किन्छौँ। त्यो कुकुर आज मसँग छैन, मैले एउटा लेभलसम्म मलाई दुःख लाग्यो, 10 दिन 15 दिन 20 दिन होइन, मलाई दुःख लाग्दै गयो। तर त्यस पछाडि चाहिँ त्यो दुःख बिस्तारै कम हुँदै गयो कि मैले जुन म लेभलमा छु, जुन सिचुएसनमा गइरहेको छु, त्यो सिचुएसनलाई मैले हटाएर बिस्तारै कम हुँदै गयो त्यो दुःखहरू। तर त्यो कुकुर आज मसँग भएको भए म त्यसलाई सायद अहिले पनि धेरै नै माया गर्थेँ होला, जति दुःख छ त्योभन्दा बढी म त्यसलाई सुख दिएर राख्थेँ होला। म आज पनि त्यो बाटो हिँड्छु होइन, त्यो बाटो हिँड्दाखेरि मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ मलाई त्यसको याद आउँछ, मलाई मेरो प्लुटोको याद आउँछ। त्यहाँ हेर्दाखेरि के कारणले याद आउँछ भन्दाखेरि मैले जुन ठाउँमा त्यसलाई छोडेर आएको थिएँ त्यो ठाउँमा अहिले डोजर अथवा डोजर क्रेनहरू चलिरहेको हुन्छ र म के सम्झिन्छु भन्दाखेरि कतै त्यो मरेको शरीरमाथि अझ पनि त्यो डोजर चलेर त्यसलाई अझ पनि मार्दैछ कि, मैले त्यो कुराहरू मेरो दिमागमा आउँछ। त्यो बाटो हिँड्दाखेरि त्यहाँ खाली देख्दाखेरि भन्दा पनि जब त्यो डोजरहरू देख्छु त्यहाँ खनिरहेको हुन्छ, त्यतिखेर त्यो कुराहरू मेरो दिमागमा आउँछ। र म धन्यवाद दिन चाहन्छु टेपटेल नेपाल र इफ्याक्ट टिभी र काफक्राज सफ्टलाई मलाई यहाँ बोलाइदिनु भएकोमा धन्यवाद।